नमस्कार दर्शकवृन्द, यो काठमाडौँ खाल्टोमा सबैभन्दा धेरै चल्ने सिद्धान्त भनेको राजनीतिमा जुन कन्सपिरेसी थ्योरी अर्थात् षड्यन्त्रको सिद्धान्तको नामले प्रसिद्ध छ त्यही सिद्धान्त हो। कसैले कसैलाई भेट्नुका पछाडि, कसैले कसैलाई नभेट्नुका पछाडि, कसैको हावभावहरूका पछाडि र कसैका विभिन्न किसिमका बोली व्यवहार र सङ्केतहरूका पछाडि षड्यन्त्रको सिद्धान्त लुकेको हुन्छ भनेर व्याख्या विश्लेषण गर्ने गरिन्छ र धेरै हदसम्म त्यो किसिमका षड्यन्त्रका सिद्धान्तहरू सही सत्य साबित पनि भएका छन्। त्यसै त्यस्तै भयो पछिल्लो पटक रासोपा सभापति रवि लामिछाने र रासोपा उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको पारिवारिक भेटघाटको विषय पनि। यसलाई भेटघाटभन्दा धेरै षड्यन्त्रको सिद्धान्तको रूपमा व्याख्या विश्लेषण र चर्चा परिचर्चा गरियो। त्यो के आधारमा? त्यो यस आधारमा कि जुन किसिमले अहिले सरकारमा मन्त्रीहरू फेर्ने कुरा भइरहेको छ, जुन हिसाबले अहिले अर्थमन्त्री र प्रधानमन्त्रीको बीचमा खटपटका खबरहरू आइरहेका छन्, जुन किसिमले प्रधानमन्त्रीले म्याराथन मिटिङहरू गरेका छन् उद्योगी व्यवसायीहरूसँग अनि यता राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि उनले भेटघाट गरे र यस किसिमका छलफलहरूमा भेटघाटहरूमा काहीँ कतै कुनै रूपमा पनि अर्थमन्त्री जसको मुख्य अभिभारा अहिलेका लागि बजेट अधिवेशन पनि चलिरहेको अवस्थामा अर्थतन्त्रको चासो र चिन्ता लिनुपर्ने अभिभारा जसको तिनै अर्थमन्त्रीलाई सहभागी नगराउँदै गर्दा ती पर्याप्त भेटघाटहरूमा सहज रूपमा अनुमान लगाइयो कि प्रधानमन्त्री र अर्थमन्त्रीका बीचमा खटपट छ। त्यसैले त्यसमाथि पनि करका दर हेरफेरमा केही न केही गडबड भएको भन्ने प्रधानमन्त्री कार्यालयको त्यो आशंका छ भनेर पनि खबरहरू आए हो। त्यसकै आधारमा जब रासोपा सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको भेटघाट भयो र त्योभन्दा अगाडि प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेका बीचमा भेटघाट भयो र उक्त भेटघाट लगत्तै फेरि रासोपा उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग रासोपा सभापति रवि लामिछानेले भेटघाट गरे। तत्पश्चात एउटा अनुमान लगाइयो, आकलन भयो कि प्रधानमन्त्री अर्थमन्त्रीलाई हटाउन चाहन्थे र त्यही विषयमा छलफल गर्नका निमित्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेकै रिसोर्ट भेटघाटका लागि रोजेका हुन् रासोपा सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्ने अनुमान लगाइयो। र यसका पछाडि अन्य आधारहरू पनि छन्। यति मात्रै होइन, अन्य आधारहरू पनि के छन् भने पछिल्लो पटक निकै धेरै खबरहरू बाहिरिँदै गरेका छन् कि प्रधानमन्त्री बालेन शाह 5 जना मन्त्रीहरूलाई एकैचोटि हटाउन चाहन्छन्। 5 जनाको पर्फर्मेन्स, उनीहरूको काम गराएको तौर तरिका, उनीहरूको स्पिड स्पिरिट मिलेको छैन सरकारको नेतृत्वको स्पिड र स्पिरिटसँग भन्ने बुझाइको साथमा हटाउन चाहन्छन् भन्ने कोणबाट पनि चर्चा परिचर्चा हुँदै आएका थिए। तर यो भेटघाट भने नितान्त पारिवारिक भेटघाट भएको बताइएको छ। त्यसैले हामीले पनि जुन सन्दर्भ छ, जुन पृष्ठभूमि छ, त्यो पृष्ठभूमिको आधारमा या त रासोपा सभापति रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहको बीचमा खटपट, एक किसिमको असमझदारीको वातावरण हुँदै गर्दाखेरि तपाईँ नडराउनुहोस् डाक्टर साहब, तपाईँको पछाडि म छु भन्नका निमित्त भेटेको हुनुपर्छ। अथवा अर्को विकल्प भनेको प्रधानमन्त्री अर्थात् सरकारको मूल नेतृत्वसँग नै यदि तालमेल हुँदैन भने, समझदारी हुँदैन भने त्यस्तो अवस्थामा तपाईँले मार्ग प्रशस्त गरिदिँदा उपयुक्त हुन्छ भन्ने सुझाव दिनका निमित्त पनि भेटेको यो भेटघाट तय गरिएको हुनसक्छ भन्ने अनुमान हाम्रो पनि थियो। त्यसमा दुईटा विकल्प हुनसक्छ। यदि प्रधानमन्त्रीसँग वास्तवमै अर्थमन्त्रीको बेमेल हो, खटपट हो, आशंका हो भने र काम गर्न अप्ठ्यारो भइरहेको अवस्था हो भने त्यो अवस्थामा या त तपाईँ डराउनु पर्दैन, तपाईँ हडबडाउनु पर्दैन, हडबडमा कुनै कदम चाल्नु पर्दैन, तपाईँको पछाडि म छु, तपाईँ इमान्दार प्रयत्न गर्दै गर्नुहोस्, तपाईँलाई के पनि हुँदैन भनेर ढाडस दिने हेतुले यो किसिमको भेटघाट गरिएको हुनुपर्छ, अथवा होइन प्रधानमन्त्री र तपाईँको बिचमा समझदारी छैन, परस्पर मेल छैन, विश्वास छैन, विश्वासको सङ्कट छ र असमझदारी छ भने यो अवस्थामा मार्ग प्रशस्त गरिदिँदा दुवै पक्षका लागि उपयुक्त हुन्छ, नतिजा पनि त्यसरी नै आउँछ भन्ने सुझाव दिनका निमित्त अथवा मार्ग प्रशस्त गर्नका निमित्त, अनुरोध गर्नका निमित्त यो भेटघाट गरिएको हुनुपर्छ। यो दुईटा विकल्प हुनसक्छ भन्ने हाम्रो पनि अनुमान थियो। तर बुझिए अनुसार पछिल्लो समय हामीले दुईजना नेताहरूको बिचमा भेटघाट हुन्छ, संवाद हुन्छ र तत्पश्चात दुईजनै नेताहरू काभ्रेबाट, धुलीखेलबाट यता काठमाडौँ फर्किसकेको अवस्था छ। करिब 24 घन्टा दुसित थानी हिमालयन रिसोर्ट, जसमा डाक्टर स्वर्णिम वाग्लेको पनि स्वामित्व रहेको छ, सेयर रहेको छ, हो त्यही दुसित थानी हिमालयन रिसोर्टबाट दुईजना नेताहरू फर्किसकेपछि हामीले पनि वास्तवमा भएको के हो त, यति धेरै समाचारहरू प्रकाशित भए, प्रसारित भए, त दुईजना नेताको बिचमा के संवाद भयो त? लगभग 24 घन्टा एउटै ठाउँमा रहँदै गर्दाखेरि 24 घन्टा सँगसँगै रहने कुरो त भएन, तैपनि 24 घन्टा एउटै स्थानमा एउटै रिसोर्टमा बस्दै गर्दाखेरि दुईजना प्रमुख नेताहरूको बिचमा के संवाद भयो भन्ने जिज्ञासा हाम्रो पनि थियो। तर बुझिए अनुसार दुईजना नेताहरूको बिचमा धेरै राजनैतिक संवादभन्दा पनि, सरकार सञ्चालन र पार्टी सञ्चालनको विषयमा भन्दा पनि यो पारिवारिक जमघट जस्तो र रिफ्रेस हुनका निमित्त, बिदा मनाउनका निमित्त डाक्टर स्वर्णिम वाग्लेको रिसोर्ट दुसित थानी हिमालयन रिसोर्टमा रवि लामिछाने सपरिवार गएको, पत्नी निकिता पौडेललाई पनि सँगै लिएर गएका थिए र सपरिवार त्यहाँ गएको भन्ने बुझ्नमा आएको छ। दर्शकवृन्द, वास्तवमा दुईजना नेताहरूको बिचमा मात्रै भेटघाट भएको कारणले निकै धेरै आशंका र अनुमान अनि विभिन्न किसिमका टीका टिप्पणीहरू भए। तर वास्तवमा के बुझिएको छ भने उक्त कार्यक्रममा प्रधानमन्त्री बालेन शाह, रासोपा सभापति रवि लामिछाने, रासोपा उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले तीनजना सँगसँगै एकसाथ जाने कार्यक्रम रहेको सुन्नमा आएको छ। तर प्रधानमन्त्री बालेन शाहलाई डायरिया भएपछि, पेटको समस्या भएपछि भोलिपल्ट बिहान मात्रै उनी त्यहाँ पुग्ने भन्ने कार्यक्रम तय भएको सुन्नमा आएको छ। तर भोलिपल्ट बिहानसम्ममा पनि उनको स्वास्थ्यमा सुधार नआइसकेपछि उनी सहभागी हुन नसकेको, प्रधानमन्त्री बालेन शाह पनि सपरिवार नै त्यहाँ सहभागी हुन खोजेको भन्ने सुन्नमा आएको छ, बुझ्नमा आएको छ। तर दोस्रो दिनसम्म पनि उनको स्वास्थ्यमा सुधार नआइसकेपछि प्रधानमन्त्री बालेन शाह सहभागी हुन सकेन। तत्पश्चात दुईजना नेता पनि फिर्ता भएको भन्ने सुन्नमा आएको छ। हामीले प्राप्त गरेको पछिल्लो जानकारी अनुसार उक्त भेटघाट तीनजनैको पारिवारिक जमघट जस्तो त्यहाँ एक किसिमले भन्ने हो भने डाक्टर स्वर्णिम वाग्लेको रिसोर्ट हेर्ने कार्यक्रम पनि र बिदा मनाउनका निमित्त तीनजना नेता एकसाथ जाने र एक किसिमको रिफ्रेस हुने, त्यो छुट्टी मनाउने जस्तो कार्यक्रम तय भएको र उक्त कार्यक्रम करिब एक हप्ता अगाडि नै तय भएको। तर एक्कासी प्रधानमन्त्री बालेन शाहको स्वास्थ्यमा गडबडी आइसकेपछि, स्वास्थ्यमा समस्या आइसकेपछि उनी सहभागी हुन नसकेको भन्ने जानकारी प्राप्त भएको छ। त्यसैले वास्तवमा योभन्दा अगाडि पनि दुसित थानी रिसोर्टमा, हिमालयन रिसोर्टमा तीनजनै नेताहरू पारिवारिक रूपमै एक किसिमको अनौपचारिक रूपको भेटघाट गर्नका निमित्त त्यहाँ जाने कार्यक्रम तय भएको, तर त्यो सर्दै आएर अहिले रासोपा सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले त्यहाँ गए। तर सोही कार्यक्रममा प्रधानमन्त्री बालेन शाह पनि सहभागी हुने भन्ने कार्यक्रम थियो, तर उनी स्वास्थ्यमा समस्या आइसकेपछि, स्वास्थ्यमा गडबडी आइसकेपछि सहभागी हुन नसकेको भन्ने जानकारी प्राप्त भएको छ। तर यो बिचमा निकै धेरै षड्यन्त्रका सिद्धान्तहरू चले, निकै धेरै कन्सपिरेसी थ्योरीले काम गर्यो, फेरि त्यसलाई बल पुग्ने किसिमका घटनाक्रमहरू पनि विकसित हुँदै गएका थिए र सरकार सञ्चालनमा पनि र पार्टी सञ्चालनमा पनि केही जटिलताहरू आएका छन् भनेर विभिन्न किसिमका अनुमानहरू भइरहेका थिए। विभिन्न किसिमले टीका टिप्पणीहरू भइरहेको अवस्था थियो, समाचार प्रकाशित प्रसारित हुँदै आएको अवस्था थियो। र वास्तवमा सही सूचना नआउँदै गर्दाखेरि कतिपय अवस्थामा सङ्केतहरू हेरेर पनि समाचार सामग्रीहरू तयार हुन्छन् नै, यसलाई सामान्य मान्नुपर्ने हुन्छ। तर पछिल्लो समय बुझिएअनुसार यद्यपि दुईजना नेताहरू, दुईजना राजनैतिक प्राणीहरूको बिचमा भेटघाट हुँदै गर्दाखेरि राजनीतिक संवाद हुँदै भएन, नितान्त पारिवारिक भेटघाट मात्र भयो, पारिवारिक संवाद मात्र भए, अनि त्यो बाहेक त यताउति दायाँ बायाँ दुईजना नेताहरूले राजनीतिको विषयमा त केही कुरै गरेनन् होला भनेर त भन्न कठिन नै हुन्छ। र पनि अब सोही कार्यक्रममा प्रधानमन्त्री बालेन शाह समेत सहभागी हुने तयारी थियो भन्ने यदि यो सूचना सत्य हो भने त्यो अवस्थामा त्यो षड्यन्त्रका लागि अथवा म छु भन्नका लागि अथवा मार्ग प्रशस्त गरिदिनुहोस् भन्नका निमित्त गरिएको भेटघाट होइन होला भनेर सहजै बुझ्न सकिन्छ। त्यसैले वास्तवमा राजनीतिमा फेरि जे आउँछ त्यो मात्रै हुँदैन, जे देखाइन्छ, जे सुनाइन्छ, जे बताइन्छ त्यो मात्रै हुँदैन, जे लुकाइन्छ त्यो बढी महत्त्वपूर्ण हुन्छ, बढी प्रधान त्यही विषय हुन्छ। त्यति यसमा जे जति सूचना, जे जति जानकारी हामीले प्राप्त गरेका छौँ, उक्त जानकारी अनुसार तीनजना नेता नै एकसाथ छुट्टी मनाउन डाक्टर स्वर्णिम वाग्लेको रिसोर्टमा जाने तयारी थियो भन्ने सुन्नमा आएको छ। यद्यपि यथार्थ के हो त्यो त अब विकसित हुने घटनाक्रमले बताउने नै छ। त्यसै समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ र रासोपाभित्रको राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने रहेछ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।